के छ खबर?
केही छैन।
साँच्चै किन बोलायो तिमीले?
मैले हाम्रो बारेमा घरमा भनेको थिएँ।
वाउ, रियली? भनेपछि खुसी हुनुभयो होला है?
एकदमै।
वाउ, then कहिले बिहा गर्ने?
कस्तो कुरा गर्नुहुन्छ क्या हजुर?
ल,
कसरी खुसी हुनुहुन्छ हाम्रो परिवार चाहिँ? मैले आँखा बन्द गरेर तपाईँलाई माया गरेको थिएँ, उहाँहरूको त आँखा खुल्ला छ नि। हजुरलाई पनि थाहा छ हजुरको कास्ट के हो, मेरो कास्ट के हो भनेर।
के भन्नुभयो त?
के भन्नु, पानी नै नचल्ने जातसँग के माया गरिस् भन्नुभयो नि।
भनेपछि मेरो जातले यस्तो गर्यो है। त्यो बेला त जात हेरेको थिएन त तिमीले। अनि मलाई काट्दा पनि रगत आउँछ, तिमीलाई काट्दा रगत आउँछ, तिम्रो बाबुआमालाई काट्दा रगत आउँछ। अनि म कसरी सानो जातको भएँ यार, कसरी? हामी 21औं शताब्दीमा छौँ। यो जेनेरेसनमा पनि अब तल्लो जात माथिल्लो जात भन्ने, त्यो पनि तिमी जस्तो केटीले। यति एजुकेटेड छौ, यति पढे लेखेको छौ, you cannot convince to your family. Convince गर न। तिमीलाई सुरुमै थाहा थियो म तल्लो जातको हो भन्ने, र पनि तिमीले यसो गर्यौ। Why? Because we love each other. तर आज आएर यसो भन्दैछौ कि म तल्लो जातको भएँ। यहाँ दुख्छ नि, थाहा छ? मायामा धनी गरिब, तल्लो जात माथिल्लो जात केही हेरिँदैन। And you know that. अनि अहिले भन्दैछौ फ्यामिलीले स्वीकार गर्नु भएन। के गर्छौ अब? के गर्छौ? छोडिदिन्छौ मलाई? अहिलेसम्मको हाम्रो मायालाई त्यागिदिन्छौ? सक्छौ? Can you do?
मैले त हजुरलाई माया गर्छु नि, मैले त बुझेको छु यो कुरा। मैले फ्यामिलीलाई बुझाउन सकिनँ त त्यो मेरो गल्ती होइन नि। कोसिस त गरेँ मैले, धेरै कोसिस गरेँ, तर मैले सक्दा पनि सकिनँ के। थाहा छ मलाई मामालाई लिएर जानुभएको थियो, एकदमै विकट ठाउँमा छ मेरो मामालाई। त्यहाँ दलितसँग बिहा गर्यो भनेर दुइटैलाई झुन्ड्याइदिए। मैले त्यो आफ्नो आँखाले देखेँ। अनि अर्को कुरा चिरन, मेरो मायामा कुनै पनि कमी छैन, तर सिर्फ यो समाज र मेरो परिवारको लागि हो म टाढा हुन आँटेको। एउटा मन्दिरमा पस्दा पनि जात खोज्छ, एउटा भवनलाई ढोक्दा पनि जात चाहिन्छ, एउटा पानी लिन धारामा जाँदा पनि त्यहाँ पनि जात खोज्छ। कति न्युजहरू हेरेको छु मैले र कति आँखाले पनि देखेको छु। म त माया गर्छु, मेरो फ्यामिलीले कहिले पनि एक्सेप्ट गर्दैन यो कुरालाई। न त फ्यामिलीले नै एक्सेप्ट गर्छ, न त समाजले नै। हो, एजुकेटेड मान्छेहरू छन्, उनीहरू पनि बुझे जस्तो गर्छन् के, तर भित्रभित्र बाहिर गएर भन्छन् केही हुँदैन, जातभात केही छैन भनेर बाहुन भनाउँदाहरू। तर भित्र घरमा आएर कतिपयहरू ए त्यो त यस्तो मिल्ने साथीसँग पनि नहिँड भन्छन् के, तल्लो जातको मान्छेहरूसँग नहिँड, त्यस्तै हुन्छ बुद्धि, त्यस्तै हुन्छ बेहोरा। हामीले तपाईँ र म परिवर्तन बनाउँदैन, पुरै देशलाई चाहिँ कसरी परिवर्तन बनाउने, फ्यामिलीलाई कसरी परिवर्तन बनाउने? म अब कन्भिन्स गर्न सक्दिनँ, म थाकिसकेँ। प्लिज अब स्टप गरौँ हाम्रो यो रिलेसनलाई, भयो बिर्सिनु मलाई तपाईँ पनि।
स्मृति, भनेपछि अब हाम्रो रिलेसन सकिएकै हो त? जब एउटा सानो कुराले ताकि म तल्लो जातको भएँ भनेर 5 वर्षको हाम्रो यो मायालाई तिमी तोड्दैछौ। ओ गड, बोल्न देऊ मलाई, अब मेरो बोल्ने पालो। 5 वर्षसम्म हाम्रो रिलेसन कस्तो थियो गेस गर। दुःख सुख सँगै हामी बाँचेका थियौँ, जस्तो सुकै परिस्थितिमा पनि हामीले सङ्घर्ष गरेर हाम्रो मायालाई यहाँसम्म ल्याएका थियौँ। तर आज एउटा सानो कारण, यो जात कसले बनायो यार? ओ my God, एउटा जातको कारणले आज हाम्रो यति चोखो माया, थाहा छ, म बेगर तिमी बाँच्न सक्दैनौ, I know that. अनि तिमी बेगर म बाँच्न सक्दिनँ, यो पनि तिमीलाई थाहा छ। तर फ्यामिलीको लागि आज तिमीले मलाई त्याग्दैछौ, भन्दैछौ कि म मेरो बाटो लागु, तिमी आफ्नो बाटो। एउटा कुरा भन्छु स्मृति, म तिमी बेगर बाँच्न सक्दिनँ।
And it's true. मेरो लास देख्नु छ भने, यस मेरो लास देख्नु छ भने मात्र तिमीले यो सम्बन्ध तोड्न सक्छौ। गएर भनिदेऊ तिम्रो बाबुआमालाई, यदि हाम्रो सम्बन्ध तोड्यो भने भोलि बिहान मेरो लास आउँछ, मेरो लास आउँछ, लास देख्छौ तिमीले। And it's real.
यति बुझ्ने मान्छे भएर किन यस्तो कुरा गर्दै हुनुहुन्छ?
म बुझ्ने अनि तिमी नबुझ्ने? तिमीले फ्यामिलीको लागि हाम्रो मायालाई त्याग्दैछौ, राइट?
भोलि गएर जिन्दगीभरि नराम्रो बन्नुभन्दा
कन्भिन्स गर्न सक्छौँ। यसरी नै चलिआएको छ यो। वेट, यो हाम्रो फर्स्ट जोडी हो र जुन चाहिँ समाजले हामीलाई स्वीकार नगरेको। योभन्दा पहिला पनि धेरै यस्ता घटनाहरू भएका छन्। सुरु सुरुमा गाह्रो होला एन्ड बिस्तारै हामी कन्भिन्स गर्छौँ। तिमी कन्भिन्स गर, म कन्भिन्स गर्छु। समाज त हामी मिलेर बन्ने हो भने तिमी म मिलेर बन्ने हो। हामी समाजलाई बनाउला, तिम्रो फ्यामिलीलाई बनाउला, हाम्रो फ्यामिलीलाई बनाउला। हाम्रो त्यो सपना पुरा गर्नु छ। एन्ड त्यो सपना पुरा गर्न I need you, मलाई तिमी चाहिन्छ।
भयो। अब म योभन्दा धेरै केही पनि सुन्दिनँ, धेरै सुनिसकेँ। यति धेरै भन्दा पनि किन बुझ्नु हुँदैन? मेरो घरमा त सम्झाउन सक्नु होला, बुझाउन सक्नु होला, तर पनि बुझे जस्तो गर्छन्, बुझ्दैनन् कहिल्यै। र समाजलाई कन्भिन्स गर्न सक्नुहुन्छ? कहिले सकिँदैन। तपाईँ तल्लो जाति हो र म बाहुनको छोरी हुँ र म बाहुनको छोरासँगै बिहा गर्छु। खोज्नु आफ्नो जातको र त्यसैसँग बिहा गर्नु, उसैसँग खुसी हुनु भयो, छोडिदिनु। मायाले मात्रै संसार चल्दैन। जात भात धनी गरिब सबै हेरिन्छ।
स्मृति, बस बस, एक्सक्युज मी, मेरो अन्तिम शब्द सुन।
भयो, म केही पनि सुन्दिनँ, भयो।
अहिले तिमीले के भन्यौ? तिमीले पनि जातपात हेर्न थाल्यौ। अब तिमीलाई थाहा थियो कि म
म पनि यही समाजको मान्छे हो, म पनि देश नेपालकै मान्छे हो। सबैले हेर्छन् भने मैले किन नहेर्नु? मैले भनिसकेँ चिरन, म जब तपाईँलाई माया गर्थेँ नि, मेरो आँखा बन्द थियो, सिर्फ म तपाईँलाई देख्थेँ।
वाह वाह, अब आँखा खुल्यो है।
हो, मेरो आँखा खुल्यो।
परिवारले खुलाइदियो, म अजात भएर तिम्रो आँखा खुल्यो। अनि हाम्रो माया, हाम्रा ती बाचाहरू, सँगै मर्ने सँगै बाँच्ने खाएका कसमहरू, अनि त्यो सानो संसार।
किन बुझ्नु? ल सरी, म तपाईँलाई बुझाउन पनि सक्दिनँ। I'm so sorry, मसँग टाइम पनि छैन।
स्मृति प्लिज, अन्तिमचोटि भन्छु, म तिमीलाई पर्खेर बस्छु।
प्लिज छोड्नु। भयो।
I know म बेगर तिमी पनि बाँच्न सक्दैनौ। तिमी आउने बाटो हेरेर बस्छु। म कहिले बिहा गर्ने छैन, म कसैको हुन सक्दिनँ तिम्रो बाहेक। एन्ड I know तिमी आउँछौ। जाऊ जब तिमी।
र तपाईँ पर्खेको पर्खै गर्नुहुनेछ। खोज्नुहोस् आफ्नो जातको र बिहा गर्नुहोस्। बाई।
स्मृति,
भयो।
हिजोसम्म भन्थे मायामा जातपात धनी गरिब हुँदैन भनेर, त्यसले नै भने हो। आज म तल्लो जातको भएँ अरे। मलाई पनि त माया गर्ने अधिकार छ, मैले पनि माया गर्न पाउनुपर्छ। किन जातपात हेर्छ यो समाज? कहिले परिवर्तन होला हाम्रो समाज? यो सानो जात ठुलो जात केही होइन, जात मात्र दुई किसिमको हुन्छ, एउटा स्त्री जात, एउटा पुरुष जात। कसले बनायो जात? त्यसको पनि काट्दा खुन आउँछ, मेरो पनि खुन आउँछ, म पनि मान्छे हो। तर मलाई थाहा छ स्मृति फर्केर आउँछ, मेरो मायाले जित्छ भने मलाई थाहा छ साँचो मायाले जित्छ, साँचो मायाको जित चाहिँ भएको छ। I know Smriti will come.